बाट आउने मोहना नदी ठ्याक्कै यो जङ्गलको मुख छ नि, त्यहाँनिर मिल्छ र अनि त्यसको ठुलो फोर्सले यहाँ हान्छ के।
हजुर,
त्यहाँबाट अनि यो जङ्गलको पारीबाट घुमेर फेरि उहाँ आउँथ्यो खोला।
यतापट्टि।
अब अहिले यसले के गर्यो, सिधै हानेर यहाँबाट गइदियो।
दर्शकबिन नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकबिन, हामी यो कार्यक्रमको नयाँ श्रृङ्खला तयार पार्न धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को नुकुलीपुर बस्तीमा आइपुगेका छौँ। यो बस्ती मोहना नदीको तटीय क्षेत्रमा रहेको बस्ती हो र यहाँ कुनै बेला राजा महेन्द्रले यस क्षेत्रको सीमा सुरक्षाका लागि भूपू सैनिकको बस्ती विस्तार गर्नुभएको थियो। यहाँ करिब 300 बिघा जमिन भएको भनेर यहाँका स्थानीयले हामीलाई भन्नुभएको छ र यस क्षेत्रमा मोहना नदीमा आएको बाढीले यस क्षेत्रलाई पूर्ण रूपमा बगरमा परिणत गएको छ। कतिका बिघौँ जमिन गएका छन्। कुनै बेला 40 क्विन्टल 50 क्विन्टल उत्पादन हुने जमिन पनि अहिले बगरमा परिणत भएको छ। यस क्षेत्रको विकासका लागि यो सीमा क्षेत्रलाई बचाउनका लागि यहाँका स्थानीयले पटक पटक यहाँका जनप्रतिनिधिहरूसँग गुहारे पनि उहाँहरूले आश्वासन मात्र दिने गरेको र चुनावका बेला उहाँहरूलाई यसै क्षेत्रमा तटबन्धन गरिदिने, यहाँको जग्गा जोगाइदिने भन्ने प्रकारका आश्वासन दिएर यहाँबाट निर्वाचित भएर गइसकेपछि उहाँहरू सम्पर्कमा नभएको उहाँहरूले गुनासो गर्नुभएको छ र निर्वाचित जनप्रतिनिधिहरू अहिलेसम्म एकचोटि पनि यस क्षेत्रमा चाहिँ अनुगमनका लागि नआएको भन्ने यहाँका स्थानीयको गुनासो छ। आज हामी यसै विषयमा रहेर यहाँका स्थानीय र यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हेर्नुहोस् उहाँहरू के भन्नुहुन्छ, यहाँको समस्या के छ, उहाँसँग कुराकानी गरौँ। दर्शकवृन्द, हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 18मा छौँ। आज हामी एउटा विशेष रिपोर्टिङ गरिरहेका छौँ यो क्षेत्रमा। अहिले हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को नुकुलीपुर बस्तीमा आइपुगेका छौँ। तर यहाँ खेतीयोग्य जमिन र विद्यालय लगायत विभिन्न व्यक्तिहरूको जमिन भएको भनेर यहाँका स्थानीयले हामीलाई बताउनु भएको छ। मोहना नदिको बाढीले यस क्षेत्रलाई बगरमा परिणत गरेपछि अहिले उहाँहरू मारमा पर्नु भएको छ। यसै विषयमा आज हामी यहाँका स्थानीय र यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले हामीसँग एकजना स्थानीय जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँको परिचय भनिदिनु न,
नमस्ते, मेरो नाम पूर्णबहादुर पौडेल। मेरो बसोबास यहीँ 18मा। हालचाल म 18मै बस्ने एउटा समाजसेवी मान्छे हो। यसको अब प्रकृति हजुरहरूलाई के भन्नु पर्यो,
कति कति सालदेखि तपाईँहरू यहाँ बस्नु भएको यो क्षेत्रमा? 18मा 39 सालदेखि।
यो म 39 सालदेखि। हजुर,
यहाँको वास्तविकता के हो यो क्षेत्रको? जुन अहिले यो खेतीयोग्य जमिन विद्यालयको जमिन भनिएको छ, यहाँको वास्तविकता चाहिँ के हो? यहाँ चाहिँ कसरी यहाँ जग्गा थियो पहिला, पहिलाको अवस्था के थियो र अहिलेको अवस्था के थियो, यो विषयमा बताइदिनु।
पहिला यहाँ राजाको पालादेखि त लिएर यो नेपाल भारतको सिमाना सैनिकहरूलाई राखेको, यो जग्गा प्लटिङ गरेर भुपुहरूलाई राखेर यहाँ खेती अन्त स्कुलहरू खेतीपाती हुन्थ्यो। यहाँ भुपूहरू यहाँ घर बनाएर बस्ती नै थियो। अन्त यस्तै यो बाढीको प्रकोपले गर्दाखेरि यहाँ उठ्नु पर्यो। समय हामी पनि यहाँ घर बनाएर झुप्रो बनाएर बसेका थियौँ। अन्त यहाँ सुरक्षा लागि, आफ्नो नेपालको सुरक्षा गर्नको लागि हामी यहाँ बसेका थियौँ, सीमा सुरक्षाको लागि बसेका थियौँ।
सीमा सुरक्षाको लागि
अब गर्दा गर्दा अहिले अब यस्तो हालत बनायो, यहाँबाट भाग्ने अवस्था भएर हामी फेरि गाउँतिरै फर्क्यौँ। अहिले अब के भन्नु, अब यो हेर्दा हेर्दै
तपाईँको कति जमिन थियो यहाँ?
हाम्रो लगभग 2 बिघा
2 बिघा जमिन थियो। अब कति रह्यो?
अब छैन, सक्यो।
छैन, सक्यो।
खोलाले यही खोलो बग्दैछ, लगभग अलिकति बच्यो होला, त्यही पनि अब खोलाले यो अब आजभोलि।
यहाँ खेतीपाती के उत्पादन गर्नुहुन्थ्यो यहाँको जमिनमा तपाईँले?
पहिला यहाँ धान हुन्थ्यो, गहुँ हुन्थ्यो, मुसुरो तोरी हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो यहाँनिर।
कति फल्थ्यो कम्तीमा? एक खेतीमा तपाईँले कति फलाउनुहुन्थ्यो?
लगभग 20-22 कुइन्टल फल्थ्यो धान,
20-22 क्विन्टल फल्थ्यो तपाईँको मात्रै होइन?
12-13 कुइन्टल गहुँ फल्थ्यो। राम्रो उता कृषि जस्तै हो यो पनि, कृषि एकदम क्षेत्र हो। यहाँ धेरै जनताहरूले सुविधा पाएको ठाउँ हो। अहिले यहाँ मसानघाट भयो यो ठाउँ।
जस्तो यो तपाईँहरूले यो प्राकृतिक प्रकोपका कारणले चाहिँ तपाईँहरूको यहाँ खेतीयोग्य जमिन चाहिँ यो मोहना नदीले मास्यो, बाढी आएर मास्यो। यसको नियन्त्रणका लागि तपाईँहरूलाई पहिला कुनै जनप्रतिनिधि या कसैले तपाईँहरूलाई दिएको आश्वासन के थियो र उहाँहरूले किन कार्यान्वयन गर्नु भएन? तपाईँले त भन्नुभयो होला नि त, हाम्रो जग्गा बचाइदिन, यो त सीमावर्ती क्षेत्र पनि हो, यो बचाउनका लागि तपाईँले कुनै जनप्रतिनिधिलाई, तपाईँ प्रदेशका सांसद, सङ्घका सांसद कसैलाई भन्नु भएन?
हामीले यहाँ 18 वडा अध्यक्ष 100 वडा कार्यालयमा हामीले भनेर नै सांसद दिल्लीराज पन्त काङ्ग्रेसको हुनुहुन्छ क्या हो, उहाँ पनि हेर्न आउनुभएको थियो। ल केही गर्छु भन्ने भन्नुभयो। अनि त्यही बखतमा हामीले एउटा सर्वे चाहिँ जनताहरूसित सुनाइ गर्दै थियौँ। उहाँलाई राखेर यो गाईको समस्या, इन्डियाको गाईको समस्याले गर्दाखेरि हामीले खेती धेरै जस्तो बाँझो रह्यो। अन्त हाम्रो यो सांसद दिलीपराज पन्तजी हुनुहुन्छ, एकदम मिठो बोल्ने मान्छे, एकदम राम्रो, तर काम चाहिँ केही नगर्ने। अन्त मजाले हुन्छ भन्नुभयो, हामीलाई आश्वासन दिनुभयो कि तार दिन्छु कि पिलर दिन्छु, तपाईँलाई के नै सहयोग गर्छु भन्नुभयो। अहिले गएर फोन गर्दा फोन उठाउनुहुन्न। अन्त हामीले फोन गरेपछि झड्केर बोल्नुहुन्छ, अनि तपाईँहरूलाई उहाँ काम गर्ने कि मैले के गर्ने भन्नुहुन्छ, यस्तो झड्किनुहुन्छ। उहाँ अब कार्यकर्ता अगाडि पछाडि लिएर हिँड्नुहुन्छ धेरै जस्तो। उहाँलाई कार्यकर्ताको माया छ। आफ्नो यो हाम्रो जति छ यहाँ फुलबारीको समस्याहरू उहाँले हल गर्न सक्नु भएन। जितेर पनि अहिले एकचोटि अनुहार देखिएको हो। हामीले सबैले सेवासी पनि दियौँ उहाँलाई। चौतारीमा आम भेला भएको थियो, सबैले सेवासी दियौँ। तपाईँ पहिलोचोटि देखिनुभयो चुनाव जितेर, तपाईँलाई के अरे विकास त परै जाओस्, तपाईँ अनुहार हेर्न पाइयो भन्दाखेरि उहाँले अब के चाहिन्छ भन्दाखेरि हामीले एउटा हल गरिदिनु होला, यो नदीले हाम्रो खेत बगाइसक्यो भनेर उहाँले हेरेर जानुभयो। ल हुन्छ मात्रै भन्नुभयो, मिठो बोलीले हुन्छ भन्नुभयो, तर फर्किनु भएन। हामीले भनेको यो तारबारको कि पोल दिन्छु कि तार दिन्छु भन्नुभएको थियो, त्यति भनेर जानुभयो। हामीले फोन गर्दा पनि फोन उठाउनुहुन्न। त्यो सांसद भनेको त्यस्तो हुनु, नेपालको सांसद भनेको एकदम राम्रो मान्छे। त्यहाँबाट खै देखाउनु पर्नु भएन। संसदमा के अरे त्यत्रो केन्द्रबाट आउने रकमहरू कता लगाएर हाल्नुभयो, तर यहाँ हाम्रो जनताहरूको मर्ग भावना बुझिदिनु भएन। उहाँहरू फेरि अब यही 84को मिसनमा हिँड्दै हुनुहुन्छ, जनता बटुल्दै अब गाडीमा हालेर हिँड्नुहुन्छ। उहाँलाई धेरै धन्यवाद। यही हो मेरो सुझाव।
धन्यवाद यहाँलाई।
धन्यवाद। नमस्कार।
दर्शकवृन्द, हामी अहिले फुलबारीको नुकुलीपुर बस्तीतिर छौँ। यहाँका स्थानीयले भन्नुभयो कुनै बेला 22 क्विन्टलसम्म उत्पादन हुने खेत अहिले बगरमा परिणत भएको छ र उहाँहरूका आफ्नै छुट्टै समस्या छन्। यहाँबाट निर्वाचित हुने जनप्रतिनिधिहरू एकपटक अनुहार देखाउनु भयो, पुनः आश्वासन दिनुभयो, पुनः फर्किनुभयो, त्यसपछि न फोन उठाउनुहुन्छ न फोन गर्दा पनि उहाँहरू झर्केर बोल्नुहुन्छ भनेर उहाँहरूले गुनासो गर्नुभयो। अब हामी अर्का स्थानीयसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, बर्खाको बेला छ, अहिले मोहना नदीमा पानीको बहाव निकै बढी छ। अहिले मोहना नदीले यो नेपालको भूभाग कटान गरिरहेको छ र यहाँका स्थानीय जति भूभाग कटान भइरहेको छ यहाँका स्थानीयको जमिन पनि कटान हुँदै गएको छ। यो पीडा यहाँका स्थानीयलाई छुट्टै छ र उहाँहरूसँग हामी प्रतिक्रिया लिइरहेका छौँ। उहाँहरूलाई सरकारले के गरिदिनु पर्थ्यो र यो आफ्नो देशको भूभाग बचाउन उहाँहरूबाट के के प्रयास भयो भन्ने विषयमा हामी उहाँहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। एकजना अर्को स्थानीय जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँको परिचय भनिदिनु।
मेरो नाम रामचन्द्र पौडेल। नमस्कार, म यहाँको स्थानीय समाज।
कति सालदेखि बस्नुभयो तपाईँ?
हामी 2036 सालदेखि त बसेको। अब पहिला यहाँ म पुरै घरै घर थिए, सबै बस्ती बसेको थियो, स्कुल यहाँनिर थियो। त्यही भएर अहिले बाढीले हिजो भनौँ, हिजैको दिनमा यो यत्रो खोलो चाहिँ यता ढकिया हुँदै उता नजौटा हुँदै घुमेर उतातिरबाट घुम्थ्यो। अहिले पुरै नेपालमा चाहिँ हाम्रो सब खतम पार्यो अहिले यो बाढीले।
तपाईँको कति जग्गा थियो यो क्षेत्रमा?
मेरो 1.5 बिघा थियो मेरो यहाँ। अहिले
1.5 बिघामा कति उत्पादन हुन्थ्यो? अहिलेसम्म केही उत्पादन गर्नु भएको थियो कि थिएन तपाईँले त्यसमा?
उत्पादन गरेका थियौँ, अब कमसेकम 25-30 कुइन्टल गहुँ हुन्थ्यो, 8-10 कुइन्टल मुसुरो हुन्थ्यो, धान त झन् धेरै हुन्थ्यो, अब लगभग 30-40 कुइन्टल जति धान हुन्थ्यो।
त्यत्रो धान हुने जग्गा अहिले रहेन।
रहेन अहिले सब बालुवा भएर बगर भएर गयो। अब के
जस्तो यो क्षेत्रमा तपाईँहरूको बसोबास कहिलेबाट तपाईँहरू गाउँतिर पस्नुभयो यो बाढीले दुःख दिन थालेपछि?
दुःख दिन थालेपछि हामी लगभग 40 45 सालतिर गाउँतिर अलि माथि माथि गइयो भनौँ।
अलि गाउँतिर पस्नुभयो। अनि त्यसपछि यो क्षेत्रमा, यो क्षेत्रको यो जुन हाम्रो यो नेपाली भूभाग छ, यो बचाउने प्रयास कसै कुनै निकायबाट भयो कि भएन?
बचाउने प्रयास त अब यहाँ कति आउनुभयो, कति संसदहरू आउनुभयो, कति अब मन्त्रीहरू पनि आउनुभयो, तर कुनै देखिनु भएन। रमेश धामी अहिले हुनुहुन्छ, उहाँ एक दिन देख्नु हुँदैन। अनि हाम्रो दिल्ली राज पन्त एकै दिन देखेको थियौँ हामीले, त अनुहार पनि देखेका थिएनौँ। अस्ति भर्खरै देखियो भनौँ, उहाँ चौतारामा डिपु पिपल चौतारामा उहाँ देखिनुभयो। त्यहाँदेखि त उहाँहरूलाई अब भन्न त भनेको यहाँ तटबन्धन चाहियो हामीलाई, यो अब तार बेरा गाईले यति सताएका छन्, 300-400 गाईले सताएका छन् भनेर उहाँलाई धेरै कुराहरू दर्शाएको। तर उही आउनुभयो, गाडी चढ्नुभयो, आउनुभयो, उहाँका आउरे बाउरे बोकेर आउनुभयो। आउँदाखेरि अब मिठो त बोल्नुभयो, तर मिठो बोले जस्तो अब त्यो जस्तो बोल्नुभएको छ त्यस्तो काम पनि हुन पर्यो। यिनीहरूलाई चाहिँ जिताएर पठाइन्छ हामीले यहाँबाट, कति दुःख गरेर लडाइँ झगडा दुनियाँदारी गरेर चाहिँ पठाइन्छ, तर जितेर जान्छन्, यहाँ देखिँदैनन्। त्यही भएर अब यिनी नेताहरूको पनि खोइ विश्वास लाउनै छोड्यो, त्यस्तै छ अब।
जस्तो अब चाहिँ तपाईँहरूको माग चाहिँ के हो? अब के गरिदिनु पर्ने, सरकारले के गरिदिनु पर्ने? जस्तै यी प्रतिनिधिहरूले त तपाईँहरूका कुरा सुनेनन् भन्नुभयो, अब चाहिँ के गर्नुहुन्छ त? तपाईँहरूको जग्गा त गइसक्यो, नेपालको सीमा पनि जाँदैछ होइन, यो मोहना नदीले धार फेरेर नेपालतिर फर्किएको छ, अब योभन्दा माथिको जुन जति बचेको जमिन छ त्यो पनि लाने सम्भावना अधिक छ।
हजुर
अब के गर्नुहुन्छ तपाईँहरू?
एकदम छ। अब हाम्रो नेताजीहरूलाई के भन्छु भन्दा अब यो यहाँ तटबन्धन अलि व्यवस्थासित चाहिँ तटबन्धन लगाइदिन पर्यो। माथि केन्द्रमा हुन्छ, जहाँ हुन्छ उहाँहरूले भन्ने आफ्नो सक्ने ठाउँमा गएर चाहिँ केन्द्रमा गएर बजेट धेरैभन्दा धेरै बजेट हाल्न पर्यो यहाँ, किनकि सधैँभरि चाहिँ अब हामी उनीको पछि लाएर हिँड्ने, हाम्रो यत्रो जग्गा दुनियाँदारी गयो होइन। त्यही भएर उहाँहरूलाई यो सुझाव छ कि अबका बजेटहरू एकदम यहाँ तटबन्धन लगाएर चाहिँ यहाँ जनता के अरे सर्वदान गर्न पनि तयार छन् मान्छेहरू अहिले।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को यो तटीय क्षेत्र नुकुलीपुर गाउँमा छौँ। एकजना बुवा हुनुहुन्छ हामीसँग, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो तपाईँको परिचय भनिदिनु न तपाईँको।
मेरो प्रेम कुमार खड्का। यहाँ बसोबास गरेको मैले 42 सालदेखि हो।
हजुर
मेरो पहिले ताप्लेजुङ घर, अनि उहाँदेखि यहाँ बसोबास आउँदाखेरि यहाँनिर गाउँ खासै थिएन।
हजुर
तिनले 1.5 बिघा दरले बाँटेका जग्गा हुन्। कसैलाई धेरै पनि परेको थियो, कसैलाई थोरै पनि पर्यो।
हजुर हजुर।
र ती चाहिँ पछि यस्तै बाढी आएर यहाँ उद्धार गरेर उनीहरूलाई निकालेर स्कुलमा बसायौँ। स्कुलमा बसेपछि कोही 2-4 दिन के हप्ता दिन बसे, त्यहाँदेखि यहाँको भनौँ लावारिस बनेर अनि हिँड्नु परेको थियो बाढीको कारणले।
ए, त्यो बाढीकै कारणले यहाँबाट उठ्नु पऱ्यो त। तर त्यति बेला चाहिँ तपाईँहरूले बाढीका कारण यहाँबाट विस्थापित हुनु पऱ्यो, त्यसपछि अहिलेसम्म यो तपाईँहरूको समस्याको समाधान भएको छैन।
कहाँ हुने यो हुन्थ्यो भने त पहिले हुन्थ्यो नि, आउँछन् हेर्छन् जान्छन्, आज यो गरौँला भन्छन्, भोलि त्यो गरौँला भन्छन्। र हामीहरूलाई चाहिँ ठुलोभन्दा क्षति पुग्ने चाहिँ गाउँसम्मको पऱ्यो। यो व्यवस्था भएन, यति तटबन्ध लागेन भने हामीहरूले हिँड्नुपर्ने दिन आएको छ। एकदम समस्या भनेको त्यो छ। अब खोइ त कहिले गर्लान् र, गर्छन् जस्तो लाग्दैन। अब त आइगयो। अब हिजो आज त्यहाँ हेर्दाखेरि अब अहिले खाने धान पनि सबै डुबाएर केही छैन, अब पसाएको धान हो। अब अहिले पनि हम्मे पर्छ जस्तो छ। र आफूले चाहिँ त्यस्तै गुजार गर्दैछौँ। र हाम्रा संसद नेताहरूले पनि खै अब आउँछु भन्छन्, हामी यो तटबन्धलाई हामीहरूलाई धेरै पर्दैन थियो, किसिम किसिमले जति बजेट पुग्छ उति उति थप्दै जाँदाखेरि हाम्रो पुरा यो मत्ने थियो। अब केही दिन पछाडि अर्को साल चाहिँ हेर्नु होला, तर यहाँ बसोबास हुन्छ जस्तो लागेको छैन।
ए, यहाँबाट भाग्नुपर्ने अवस्था।
अब भाग्नै पर्ने अवस्था छ।
ए, हुन्छ बुवा, धन्यवाद यहाँलाई।
ल, धन्यवाद।
दर्शकवृन्द, हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 18 नुकुलीपुर तटीय क्षेत्रमा छौँ। यो मोहना नदीको बाढीका कारण यहाँ एका स्थानीयको जग्गा, यहाँ रहेको जग्गा अहिले बगरमा परिणत भएको छ। तीनजना दिदी हुनुहुन्छ, उहाँहरूको पनि यहाँ जग्गा छ अरे, तर त्यो जग्गा पनि बगरमा परिणत भएको भनेर गुनासो गरिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम भन्नु न।
मेरो नाम रोसिका चौधरी, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 18, नुक्लीपुर गाउँ बस्ने। यो बगरमा हाम्रो खेत छ, खोला आयो।
2 बिघा हो, खोलाले अब बगायो, खाने खेत त्यही हो, भात खाने यही नै, त्यो घडेरी मात्र हो डाँडामा।
भात खाने यति खेतै हो, अरू जग्गा छैन? ए अब के गर्नुहुन्छ त अब?
अब के गर्ने, पहिला यहाँ तटबन्धन हाल्ने भनेर भनेका हुन्। तटबन्धन पहिला 5 वर्ष अगाडि ढुङ्गाको बाँसको तटबन्धन थियो यहाँ, त्यो पनि बगाएर लग्यो। ढुङ्गाको तटबन्धन दिने भनेर भने नेताहरूले जितेर कहाँ गए कहाँ गए, फर्केर आएनन्। अब खोला पस्यो, अब खेत सबै लग्यो, अब कहाँ जाने हामी? अब गाउँमा पनि पस्छ पानी, अब त
अब त गाउँ गाउँ पनि जाने भइसक्यो, धार फेऱ्यो होइन मोहनाले?
गाउँ जाने भइसक्यो अब। हजुर,
ए तपाईँको नाम भन्नु न।
मेरो नाम शान्ति चौधरी, म उपमहानगरपालिका 18 मा बस्छु।
तपाईँको कति छ जग्गा यहाँ?
यहाँ हाम्रो पनि छैन, यति नै हो, 10 कट्ठा मात्रै हो। अब घर घरेरी मात्रै छ, 2-3 कट्ठा त्यति नै हो।
ए खाने खेत चाहिँ बगायो मोहनाले।
त्यही हो, केही पनि छैन, त्यत्तिकै हो।
तपाईँको नाम?
मिरा चौधरी।
मिरा चौधरी। तपाईँको कति बगायो?
हाम्रो 10 कट्ठा
10 कट्ठा। तपाईँहरूको 10-10 कट्ठा बगायो होइन? लगाएको खेती बगायो?
बगायो। यी खोला बगिराखेछ त, त्यही खेतमा त बगिराखेछ।
बगायो नि सबै।
ए जो अहिले यो खोला बगिरहेछ यो क्षेत्र जुन यो यता यो हामी तपाईँहरूको पछाडि देखिरहेछौँ, यहाँ तपाईँहरूको जग्गा थियो होइन?
हजुर,
ए केही खेती लगाउनु भएको थियो त्यहाँ?
लगाउनु भएको थियो नि पहिला, होइन?
पहिला त लगाएको हुन्छ त।
कति हुन्थ्यो त्यहाँ उत्पादन? कति कति धान उत्पादन हुन्छ त्यहाँ?
अब हामी पर्या धेरै छैनौँ, तैपनि यसै यही खेतबाट पुग्छ।
मतलब यो यहाँ उत्पादन भएकोले तपाईँहरूलाई खानलाई चाहिँ पुग्थ्यो।
हजुर, एक वर्षलाई पुग्छ
सो अब तपाईँहरूले त्यहाँ यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका प्रदेशका सांसदहरूलाई यहाँ आउँदा त्यो चुनाव लड्दा 79मा चुनाव भयो, 74मा चुनाव भयो, यो त धेरै पुरानो जग्गा रहेछ होइन? उहाँहरू निर्वाचनका बेला तपाईँहरूका यहाँ भोट माग्दा आउँदै आउँदै गर्दा भोट माग्दाखेरि तपाईँहरूले यहाँ तटबन्धन गरिदिनुपर्छ, हाम्रो खेत जोगाइदिनुपर्छ, यो त सीमा क्षेत्र हो, देशको पनि भूमि बचाउनुपर्छ भनेर भन्नु भएन?
भनेको तटबन्धन दिनुपर्छ। यहाँ हाम्रो बाढी पीडित आउँछ, पीडित मान्छे हो, तटबन्धन लगाइदिनु हुन्छ हुन्छ दिम्ला, आउँछौँ नि फर्केर, जाने कहाँ हो र भाग्ने कहाँ हो, आउने यहीँ हो भनेर भनेका, अब आएनन्, के गर्ने अब?
अब के गर्नुहुन्छ त? अब यहाँका जनप्रतिनिधिलाई भन्नु भएन, यहाँका स्थानीय जनप्रतिनिधिलाई तपाईँहरूले किन पहल गरिदिनु भएन भनेर?
भन्न त भनेको अब तटबन्धन हालिदिनु हालिदिनु, अब ल ल हुन्छ हुन्छ भन्नुभएको, अब हाल्नुहुन्छ कि हाल्नुहुन्न, अलि अझ गर्दा पनि अलि हुन्थ्यो कि, सबैजनालाई छ अब त।
ए खेतमा आइसक्यो होइन?
खेतैमा आइसक्यो। हजुर, यहाँ खेतमा आइसक्यो, समस्या छ धेरै।
ए समस्या छ।
बरु सकेसम्म हाम्रो यहाँ उता छ त जङ्गल, जङ्गलको छेउमा एक एक कट्ठा दिए पनि हुन्छ हामीलाई। काम त गरेर खान्छौँ, घरबास भए पनि हुन्छ हामीलाई। घर भए पनि अब घरबासमा गाउँमा पनि त पस्छ पानी।
अब घरबास पनि रहेन भन्ने हो। त्यसै पानी पराएदेखि तपाईँहरू कहाँ जानुहुन्छ नि?
उता छ त गाउँमा स्कुल छ, ठिकमा स्कुलमा जान्छौँ।
स्कुलमा गएर बस्नुहुन्छ? ए ल धन्यवाद यहाँहरू तिनैजनालाई है।
हजुर, हस् त, नमस्कार।
दर्शकवृन्द, हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को नुकुलीपुर गाउँमा छौँ। यहाँका स्थानीयको जमिन जो जग्गा राजाको पालामा जो उहाँहरूलाई यो सीमा सुरक्षाका लागि दिएको थियो, उहाँहरूले विगतदेखि नै यस क्षेत्रमा खेतीपाती गर्दै आउनुभएको छ। उहाँको जग्गा मोहना नदीको कटानले बगरमा परिणत गरेको छ। यहाँको पहिलाको अवस्था के हो र अहिलेको अवस्था के हो, यो क्षेत्र बनाउन, यहाँको सीमावर्ती क्षेत्र जोगाउन किन प्रयास भएन भन्ने विषयमा अब हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष भुवन रिजालसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद पनि। अब खास गरी यो क्षेत्रको एउटा ऐतिहासिकताको बारेमा यहाँले जिज्ञासा राख्नुभयो। अब यो चाहिँ पहिला एउटा ठुलो करिब करिब 300 बिघाको चौर थियो। यसमा तत्कालीन समयमा नेपाल सरकारमा र इन्डियन आर्मीमा चाहिँ भर्ती भएका आर्मीहरूले यो क्षेत्रको सीमा क्षेत्रको रक्षार्थ यहाँ चाहिँ बस्ती बसेर यो 300 बिघा जग्गालाई प्लटिङ गरेर यहाँ करिब करिब एउटा व्यक्तिको हकमा 1.5 देखि 2 बिघा जग्गाको प्लटिङ भएर 200 घरधुरी यहाँ बसेका थिए। र यो मोहना नदीको चाहिँ के छ भने खुटिया नदी र मोहना नदी जहाँ सङ्गम भएर आउँछ त्यसको मुखमा यो एरिया पर्छ। र यसमा विगत लामो समयदेखि नै यहाँको बस्तीहरू खोलाले बगाउने भएको हुनाले यो 200 घर भूपू सैनिकहरू यहाँबाट भागे। तर उनीहरू सुरक्षित स्थानमा गए पनि यो क्षेत्रमा उहाँले खेतीपाती गरिरहेको ठाउँ हो। यो जहाँ आज हामी उभिएका छौँ यहाँ नेपाल भूपू सैनिक चाहिँ विद्यालय अहिले पनि अस्तित्वमा त्यो विद्यालय भइरहेको अवस्थामा हो। त्यो विद्यालयको जग्गा हो यो 4 बिघा जग्गा त्यो विद्यालयको हो। र यो पारी देखिएको जङ्गल उता देखिसम्म चाहिँ नि हाम्रो नेपालकै जग्गा हो। र अहिले यो चाहिँ अब बाढीले यो सारा 300 बिघा जग्गा क्षति भयो। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने यसमा केही पहल भयो कि भएन भन्ने कुरा हो। जहाँसम्म पहिला पनि यो क्षेत्रको बारेमा एकदमै संवेदनशील क्षेत्र हो भनेर हामी यो चाहिँ यो मेरो घर पनि फेरि यही चाहिँ नुक्लीपुर बस्तीमै भएको हुनाले मेरो जग्गा पनि 1 बिघा जग्गा यही अगाडिपट्टिको जग्गा मेरो पनि छ यहाँ। र अब आफू यही क्षेत्रको बासिन्दा किसान आफ्नो जग्गा यहीँ भएको हुनाले म वडाध्यक्ष हुनुपूर्व पनि धेरै पहल कदमी गरेर यो खोलाको मूलधार अलि पर 1 किलोमिटर अगाडि हान्थ्यो, त्यहाँ चाहिँ हामीले तटबन्ध गऱ्यौँ त्यतिखेर। तर यो खोलामा साना साना बजेटकोले यो खोला रोकथाम गर्नलाई नसकिने भयो र यसले एकदमै तीव्र क्षयकरण गर्ने, तीव्र धार परिवर्तन गर्ने भएको हुनाले यसलाई ठुलो बजेटको आवश्यकता पर्ने भएको हुनाले हामीले धेरै पहल गऱ्यौँ। तत्कालीन चाहिँ यस क्षेत्रका सांसद नारदमुनि राणाको पहलमा हामीले यसमा चाहिँ जनताको तटबन्धनको टिमलाई लिएर आयौँ। त्यतिखेर महेन्द्रनगरमा मनोरञ्जन झा भन्ने हाकिम हुनुहुन्थ्यो, उहाँले चाहिँ नि करिब करिब 2 करोड बजेट चाहिँ नि म यहाँ चाहिँ मैले विनियोजित गरेको छु पनि भन्नुभयो। पछि हामी त्यो बजेट कहिले काम गर्छ भन्ने ढङ्गले कुरा गरेर उहाँसँग जाँदाखेरि पछि त्यो बजेट चाहिँ जनताको तटबन्ध यहाँ पुग्न नपाउँदै अहिले चाहिँ धनगढीको 16 नम्बर वडा 17 नम्बर वडा सम्म त्यो बजेट चाहिँ नि त्यता लागू भयो, यहाँ आइपुग्न सकेन त्यो बजेट। अब पछि अब यतिकै रह्यो। अब अहिले म जनप्रतिनिधि भएर निर्वाचित भएको 3 वर्ष भयो। मलाई त यो खालको घाउ जस्तै यहाँको चाहिँ संवेदनशीलताले छोइरहेको अवस्था थियो र मैले धेरै ठाउँमा माननीयहरूलाई पहल गरेँ। अब जनप्रतिनिधिको हैसियतमा म वडाको अध्यक्ष भए पनि यो क्षेत्रको चाहिँ नि अब सङ्घ सरकारकै प्रतिनिधित्व गर्ने माननीय दिल्ली पन्त हुनुहुन्थ्यो, उहाँलाई मैले पटक पटक यहाँको चाहिँ डेलिगेसन लगेर जनताको तर्फबाट वडाबाट माग राखेर यो चाहिँ मोहना नदी 18 नम्बरको मात्रै नभएर 14, 18, 19मा यो नदीले ठुलो एउटा चाहिँ पीडा दिएको छ। 19 नम्बर ललितपुरमा चाहिँ नि अहिले सशस्त्र क्यामै बगाएर लगिदियो, उता 14 नम्बरमा चाहिँ खुटिया बस्तीलाई यस्तै क्षतिग्रस्त गरेको छ। यो क्षेत्रमा तपाईँले चाहिँ नि जनताको संवेदनशीलतालाई चाहिँ नि माया गरिदिनुहोस् भनेर उहाँसँग आग्रह गरेँ। अब यही क्षेत्रका तपाईँको चाहिँ अब रमेश धामी मन्त्रीसम्म हुनुभयो, उहाँलाई पटक पटक आग्रह गरियो। तर अब के छ भने उहाँहरूलाई यो जनताको पीडासँग सामिप्यता वेदना भन्ने छैन। उहाँहरू एउटा चाहिँ नि भनौँ न आयातित खालको चाहिँ नि मान्छे, यहाँ न उहाँको घरबास छ न केही छ, चुनाव जित्न एउटा गठबन्धनको पालाबाट आउनुभयो, जित्नुभयो, यहाँको संवेदनशीलता उहाँहरूले ग्रहण गरेको बुझिएन। र अहिलेसम्म मसँग उहाँहरूले अरू के के गरौँ कस्तो छ साना साना योजना पनि माग गर्ने दुइटै मानिले गरेको स्थिति छैन। र उहाँहरूको त परेजास यो धनगढी उपमहानगरपालिकामा अलिकति चाहिँ नि अब अलि आश लाग्दा भनेर चाहिँ नि प्रकाश देउपा चाहिँ भौतिक मन्त्री हुनुभयो, उहाँसँग पनि मैले यहाँको यो नदीको बारेमा यो समस्याको बारेमा कुरा राख्न गएँ। तर त्यतिखेर उहाँलाई मैले दर्शाएँ, मैले दर्शाएको हप्ता 10 दिनपछि उहाँको चाहिँ त्यो मन्त्रीमण्डलै अब भङ्ग भयो, उहाँ बाहिर हुनुभयो। अब गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो, तर पनि उहाँले सुदूरपश्चिममा चाहिँ नि विकास गर्दा धनगढीकै चाहिँ 4-5वटा वडामा तमाम बजेट हाल्ने, तर यही धनगढीको वडाहरूलाई नदेख्ने पनि उहाँको एउटा स्वभाव देखियो। त्यो भएर यस क्षेत्रका जनता हामी पीडित छौँ यो विषयमा कि जनताका जनप्रतिनिधि जसले राज्य स्तरको इफोर्टमा काम गर्नुपर्ने हो उहाँले नगरिदिने, उदासीन हुने, यसलाई चाहिँ नि तपाईँको पदलाई मानार्थ रूपमा लिने, कार्यार्थ नगर्ने भएको हुनाले म पनि उहाँहरूप्रति एकदमै दुःखी छु यो अर्थमा, र यो सार्वजनिक पनि गर्न चाहन्छु। र त्यो पाटो एउटा विगत रह्यो। तर मैले अहिले पछिल्लो समयमा यो चाहिँ कहाँ कहाँबाट चाहिँ तटबन्धहरूको कार्यक्रम हुन्छन् भनिसकेपछि जल उत्पन्न प्रकोप, भौतिक मन्त्रालय, अब जनताको तटबन्ध यी सबैसँग धारा कुरा गर्दाखेरि पछिल्लो समय राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिले तटबन्धको राम्रो काम गर्छ भन्ने सुनिसकेपछि तिनका अध्यक्ष डाक्टर किरण पौडेल हुनुहुँदो रहेछ केन्द्रमा, उहाँसँग फोन सम्पर्क गरेर म हुन त एउटा वडाध्यक्ष हुँ अध्यक्षज्यू, तर मेरोमा यस्तो समस्या छ, तपाईँले यो मेरो कुरालाई सुनिदिनु पर्यो, यहाँका माननीयले हेरेनन् भनेपछि उहाँसँग मेरो भौतिक चिनजान छैन। मैले चाहिँ त्यो उसमा वेबसाइटमा उहाँको नम्बर राखेको थाहा पाएपछि मैले उहाँसँग कुरा गरेर उहाँले एउटा टिम पठाइदिनु भयो। आजभन्दा एक हप्ता अगाडि मात्रै राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिका चाहिँ कर्मचारी अबहरू यहाँ मसँग सम्पर्कमा आउनुभयो र आइसकेपछि उहाँले मलाई चाहिँ अब यो सबै हेरेर यो हाम्रो चाहिँ चुरेको बजेट 25-30 लाखभन्दा ठुलो हुँदैन र तरै पनि एउटा बजेट चाहिँ नि हामी यहाँ गर्छौँ अध्यक्षज्यू भनेर उहाँले एउटा मलाई चाहिँ बजेटको एलोकेसन गरेको एउटा पत्र दिनुभयो र यो अहिले यो नदीमा राष्ट्रपति चुरेको एउटा 25 लाखको बजेट चाहिँ परेको जानकारी म गराउँछु। त्यो मैले चाहिँ चुरेको अध्यक्ष केन्द्रको अध्यक्षसँग कुरा गरेर र तर त्यसले यसलाई पर्याप्त छैन।
यो खोलाको चाहिँ जुन नदीको बहाव छ, यसको चाहिँ नि क्षयीकरणको जुन क्षमता छ, त्यसलाई गर्नलाई पर्याप्त सङ्घीय सरकारको र प्रदेश सरकारको बजेट चाहिन्छ। दुःखलाग्दो कुरो अस्ति बर्खामा प्रदेश सरकारको धेरै बजेट भनौँ न करोडौँ बजेट फ्रिज गयो, तर यस्ता हाम्रा जनताका चाहिँ गाउँ बस्ती डुबेको कुरामा प्रदेश सरकार पनि उदासीन छ। र म आज यही तपाईँहरूसँग तपाईँहरूको यो न्युजबाट अहिले प्रदेश सरकारले बजेट 31 गते गर्दैछ। हिजो पनि मेरो चाहिँ माननीय राज्यमन्त्री प्रकाश बमसँग एक ठाउँ भेट भएको थियो होइन। म आज यो खोलाले रातिबाट धार परिवर्तन गर्यो, यहाँले देख्नु भएको छ यो पारी चाहिँ नि यो खोला 1 किलोमिटर घुमेर पर उताबाट घुमेर आउँथ्यो भने अहिले यो 300 बिघा जनताको खेती, विद्यालयको सम्पत्ति अब यो खोला हिँडिरहेको अवस्था छ होइन। उहाँ जनताहरू यहाँ तमाम देखिरहनुहुन्छ, उहाँ आफ्नो जग्गा बगाएको पीडामा यहाँ हुनुहुन्छ। र ओडाको तर्फबाट मैले गर्ने पहलबाट भएको छ। र अस्ति मात्रै मैले यो पर्यटन तथा वन मन्त्रालयका चाहिँ लक्ष्मण किशोर चौधरीको सचिवालयका बालगोपालसँग पनि चाहिँ कुरा राखेर यहाँ यस्तो छ भनेपछि उहाँले पनि भू तथा जलाधारको सानो रकम म जसरी पनि हाल्छु भनेर यहाँ आएर एउटा प्रतिबद्धता गरेर जानुभएको छ। भने म आफ्नो ओडाको तर्फबाट एउटा ओडाध्यक्षले गर्नुपर्ने काममा पहल कदमी गर्ने हो। ओडामा हाम्रो ओडामा जम्मा 40-50 लाखको बजेट हुन्छ, त्यसले यस्तो तटबन्ध गर्न सक्ने कुरा भएन। नगरपालिकाको बजेटले पनि यो इफेक्टमा काम गर्न सक्दैन। तर एउटा दुःखलाग्दो के परिवेश छ भने स्थानीय सरकारले जुन ठाउँमा आवश्यकता पहिचान गरेको छ त्यो क्षेत्रमा देशका मन्त्रीहरूले, प्रदेशका मन्त्रीहरूले, सङ्घका मन्त्रीहरूले बजेट नहालिदिने, उहाँहरूले चाहिँ नि आफ्नो पार्टी हेर्ने, आफ्नो कार्यकर्ता हेर्ने, दल हेर्ने, अनि त्यो उपभोक्ता समितिले 20% 25% कमाएर दिन्छ कि दिँदैन त्यो व्यवसाय हेर्ने, त्यो खालको ढङ्गले गर्दाखेरि जनताको जहाँ आवश्यकता छ, जहाँ प्राथमिकता गरेको छ स्थानीय सरकारले, त्यहाँ बजेट आउँदैन। अब यस्तो हेर्नुहोस्, यो बैराग लाग्दो अवस्था छ, जनताको पीडाको बिचमा उभिएका छौँ। यस्तो ठाउँमा बजेट नहालेर अब प्रदेश सरकारका मन्त्रीहरूका बजेट कहाँ छन् होइन, त्यस्तो स्थिति छ। र म यही न्युज च्यानलबाट पनि माननीय चाहिँ भौतिक मन्त्री सुरेन्द्र पालजीसँग अस्ति पनि म एक हप्ता अगाडि बसेँ र मैले यसो नदीको यस्तो समस्या छ भन्दा उहाँले के भन्नुभयो भने करिब करिब भौतिक मन्त्रालयको 13 करोड कति बजेट रहेछ, त्यसमा 11 करोड बजेट पहिल्यै बाँडिसकेको रहेछ पहिलाको सरकारले। अब अहिलेको 2-2.5 करोड कति हो, त्यो पनि 9 जिल्ला बाँड्नुपर्ने, के कति हुन्छ म यसको विचार गरौँला भन्ने उहाँले एउटा चाहिँ आश्वासन त दिनुभएको छ। अब 31 गते बजेट आउने कुराको मैले कुरा सुनेको छु, तर अब बजेटहरू सबै इन्ट्री भयो होला, हुँदै पनि होलान्। तर म आज यो न्युज मार्फत सम्बन्धित चाहिँ सबै चाहिँ निकायहरूलाई यो जनताको संवेदनशीलतामा एउटा चाहिँ 300 बिघा जग्गा गएर नजिकको नुक्लीपुर बस्ती बगाउने स्थितिमा छ। यो नदी सिधा हान्दाखेरि तपाईँको 19 नम्बर ओडालाई पनि चाहिँ बगाउने स्थिति छ। त्यसो भएको हुनाले यस्तो चिजहरूमा जहाँ अति आवश्यक छ यस्तो कुराको लागि चाहिँ बजेटमा पहल गरिदिनु हुन मन्त्रीज्यूलाई पनि अब इन्ट्री गर्ने बेला भएको बेलामा यो मैले आम निवेदन गरेँ वडा नम्बर 18 को तर्फबाट, फुलबारीको जनताको तर्फबाट, र यसको लागि चाहिँ आवश्यक बजेट स्थलगत चाहिँ गरेर पनि गरिदिन अनुरोध गर्न चाहन्छु। र यसरी यो खालको अवस्थामा हामी गुज्रिरहेका छौँ। र यो नजिकै अब नुक्लीपुर बस्तीको त्यो 200-250 बस्ती छ, यहाँ चौधरीहरूको घर छ, मेरो पनि यही नुक्लीपुरमा घर हो होइन, मेरै जग्गा पनि बगेको अवस्था छ। र यो नदीले यो क्षेत्रको चाहिँ एउटा घाउ, फुलबारी क्षेत्रको घाउ बनेर यो मोहना नदी जुन आएको छ, यसलाई कसरी हो चिर्नुपर्ने दायित्वमा हामी छौँ। र मेरो तर्फबाट जुन सीमामा जुन सक्रियता देखाउनु पर्ने हो त्यो मैले एकदमै जनताको मनलाई, जनताको मतलाई चाहिँ सम्मान गरेर बिचमा राखेर कुदिराखेको छु। यो कुरा जानकारी गराएँ।
समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले धनगढी उपमहानगरपालिका 18 को यो मोहना नदीको तटीय क्षेत्रका स्थानीयसँग पनि कुराकानी गऱ्यौँ र यहाँका जनप्रतिनिधि यस क्षेत्रका वार्ड अध्यक्ष भुवन रिजालसँग पनि कुराकानी गऱ्यौँ। यो क्षेत्र आफैमा एउटा ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो। कुनै बेला राजा महेन्द्रले यस क्षेत्रको सीमा सुरक्षाका लागि यहाँ भूपू सैनिकको बस्ती विस्तार गर्नुभएको थियो, तर यो मोहना नदीले धार फेरेसँगै पटक पटक नेपाली भूमि कटान हुँदै गएको छ र यहाँको बस्ती, यहाँको यो खेतीयोग्य जमिन पनि बगरमा परिणत हुँदै आएको छ। यसका लागि यहाँका जनप्रतिनिधि र यहाँका सांसद र माननीयहरूले कुनै वास्ता नगरेको यहाँका स्थानीयले गुनासो गरेका छन् र उहाँहरूले जनताको गुनासो अनुसार माननीयज्यूहरूले यस क्षेत्रमा आएर यस क्षेत्रका जनताको समस्या समाधानका लागि काम गर्नुपर्ने उहाँहरूको माग रहेको छ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। हामी अर्को हप्ता नयाँ वडा र नयाँ समस्यासहित उपस्थित हुने नै छौँ। क्यामेरामा विजय जोशीसहित म कार्यक्रम प्रस्तुता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।